नमस्ते। नोभल कोरोना भाइरसको महामारीको विरुद्ध विश्व जुझ्दैछ यति बेला। कोभिड-19 को प्रभाव र परिणतिबारे केही चर्चा गर्ने प्रयास गर्दैछु। यतिखेर देश लकडाउनमा छ। जताततै सन्तास देखिन्छ। कतै नेपालीले इटाली, स्पेनका नागरिकको नियति त भोग्नुपर्ने होइन। कहिले कता के हुने, कताबाट कुन अशुभ समाचार सुन्नुपर्ने हो भन्दै खुइय गर्दै गरेका मानिस धेरै भेटिएलान् खोजी पस्ने हो भने। सामाजिक सञ्जालमा थुप्रै मानिसका सुस्केराहरू छरपष्ट छन्। सञ्जालहरू सावधानीका सन्देशले भरिभराउ छन्। कसैलाई ज्वरो आयो भन्दा पनि कान ठाडा हुने र त्यो कुरा एक कान दो कान हुँदै मैदान हुने दिन पनि आए। ज्वरोको मतलबै नगरी हिँड्ने नेपालीलाई त्यही शब्दले पनि पिरोल्न पो थाल्यो त। मान्छेदेखि मान्छे डराउनु पर्ने, सशङ्कित हुनुपर्ने यो के बेला आयो? यी सुस्केराहरू बेतुकका होइनन्। फेरि प्रश्न उठेको छ, सामाजिक प्राणी मानिस कतै असामाजिक त बन्दै छैन? आफू मात्र बाँच्ने, अशक्त वा कमजोर जो जेसुकै होस् भन्ने वातावरण त बनिरहेको छैन? एउटा रोगले के मानिसको चिन्तन प्रणालीमा यत्रो परिवर्तन गर्न सक्छ? मृत्यु सबभन्दा भयङ्कर हुँदो रहेछ। सोच्दैछु, उपचारको निम्ति तडपिरहेका इटालीका मानिसहरूको चिच्चाहट कस्तो होला? बाँच्ने आशा भएकाको मात्र उपचार गर्ने निर्णय गर्न विवश चिकित्सकको मनोदशा कस्तो होला? युरोपले कुनै महामारी फैलिने कहिल्यै कल्पना गरेको थिएन सायद। विकास र सभ्यताको निर्यात गर्ने युरोपले कुनै सरुवा रोगको यति भयङ्कर सङ्क्रमण फैलिने सायद कल्पना पनि गरेको थिएन। सरुवा रोग त एसिया वा अफ्रिकाका निर्धन देशका मात्र विषय भनी आँखा चिम्लिरहेका युरोपेलीको निद्रा भङ्ग भएको छ। यतिखेर एकजनाको व्यक्तिगत जीवनले समग्र समाज समेत कति प्रभावित हुँदो रहेछ भन्ने सायद अहिले बढ्ता हृदयङ्गम गर्दैछन् युरोपेलीहरू। व्यक्तिगत स्वतन्त्रता नै मुख्य भन्दै मनलागी गर्न खोज्दा समाजले कति धेरै मूल्य चुकाउनु पर्दो रहेछ भन्ने पनि बिस्तारै आत्मसात गर्दै होलान् पश्चिमी समाज। आफ्नो आँखा अगाडि आफ्ना प्रियजन गुम्दा पनि निरीह भई बस्नुपर्ने पर्दाको चोट कस्तो हुन्छ भन्ने कोरोना भाइरसले ताण्डव मच्चाएका मुलुकका नागरिकसँग सोद्धा होला। केटाकेटी छँदा एचआइभी भाइरसको कुरा पहिलोपटक सुनेका थियौँ। एचआइभी भाइरससँगै हामीले भाइरस शब्दको परिचय पाएको भन्दा फरक पर्दैन। एचआइभीबाट एड्स हुने र त्यस रोगको कुनै उपचार नभएको कुरा शिक्षकबाटै पहिलोपटक सुनेका थियौँ हामीले। एड्स एउटा प्राणै लिने रोग भन्ने बुझेपछि डर नलाग्ने कुरै भएन। त्यति बेला पत्रिकाको पनि त्यति चल्ती थिएन, न त रेडियो, टेलिभिजन वा अन्य सञ्चार माध्यम, इन्टरनेटको त कल्पना पनि थिएन। शिक्षक नै हाम्रो सूचनाको मुख्य वाहक हुन्थे। आज एउटा समाचार क्षणभरमै डढेलो जस्तै फैलिन सक्छ, जसरी कोरोना भाइरसले केही दिनमै हजारौँ मानिसलाई सङ्क्रमित बनाउँदैछ। एड्सबारे हामीलाई त्यति चिन्ता लाग्दैन थियो, किनभने त्यो असुरक्षित यौन सम्पर्कबाट मात्र सर्ने कुरा गुरुहरूले बताउनु भएको थियो। त्यति बेला त्यति गहिरो कुरा बुझ्ने उमेरका थिएनौँ हामी। जे होस्, हामीलाई लाग्ने रोग रहेनछ भनी हामी आश्वस्त बनेका थियौँ। तर कोभिड-19 त्यसो भएन। कोभिड-19 श्वास प्रश्वासबाट फैलिने रोग भएकैले यति विद्रूप भएर प्रस्तुत भइरहेको छ। आज देश शान्त छ एक मानेमा। मुर्दा शान्ति भन्न त्यति सुहाउँदैन, तर मानिस आफू इच्छा अनुकूल चलफिर गर्न पाइरहेका छैनन्। कतिको रोजगारी गुमेको छ, दैनिक श्रम गरी गुजारा चलाउनेका हात गोडा बाँधिएको जस्तो अनुभव भएको होला। कतिलाई उकुस मुकुस इन्तुनो चिन्तोको अनुभव भइरहेको होला। कतै खाने, बस्ने, सुत्ने वा पिउने काम बढी भएको भन्ने कुरामा घरमा कचकच पनि भएको होला।
कतै अब कसरी पेटमा चारो हाल्ने भनी चिन्ता होला। कतिजना तास खेलेर समय मार्दै होलान्। इन्टरनेटको अत्यधिक प्रयोगको कारण इन्टरनेट सुविधा प्रदायकहरूमा भार बढी परेको छ। एक किसिमले भन्नुपर्दा मानिस इन्टरनेटको काल्पनिक दुनियाँमा रमाउन विवश पनि छन्। अघिपछि वातावरणमा धुलो र धुवामा भने कमी आएको छ। सडकमा सार्वजनिक र निजी गाडी पनि गुड्न छाड्दा सडक फराकिलो भएको जस्तो अनुभव हुन्छ। एम्बुलेन्सलाई समेत कुनै साइरन बजाउन नपर्ने गरी बाटो खुल्ला छन्। नेपाल बन्द वा आम हडतालमा पनि यति शान्ति छाएको पाइन्नथ्यो। अन्य बेला कुनै राजनीतिक पार्टीले बन्दको आह्वान गरेको हुन्थ्यो भने अहिले सरकार स्वयं देश बन्दाबन्दी गर्ने आह्वान गरिरहेको छ। नागरिक स्वयं आफ्नो स्वास्थ्यको निम्ति भन्दै स्व एकान्तवासमा बसेका छन्। सरकारलाई साथ दिनु आफू सुरक्षित हुनुको सन्देश प्रभाव भइरहेका छन्। चिकित्सक वा नर्सहरू तपाईँ घर बस्नुहोस् हाम्रो लागि भन्ने जस्ता अनुरोधहरू गरिरहेका छन्। बिरामी नभई अस्पताल जानु कसैको निम्ति रहरको विषय होइन। अस्पतालमा बिरामी थेगी नसक्नु होला भन्ने चिन्ता एकातिर छ भने अर्कोतिर चिकित्सकहरू आफै पनि सुरक्षित अनुभव गरिरहेका भेटिन्नन्। बाध्यतामा अस्पताल आउने बिरामीलाई हृदयदेखि स्वागत गर्ने र आत्मीयता प्रकट गर्ने वातावरण बनाउने त राज्य नै हो। काठमाडौँको हावा केही दिनमा धेरै शुद्ध भएको हुनुपर्छ। लकडाउनको कारण लाखौं सवारी साधनले उत्सर्जन गर्ने कालो धुवाको मुस्लो बन्द हुँदा काठमाडौँको वायुले केही क्षतिपूर्ति पाएको हुनुपर्छ। यता केही दिनदेखि ध्वनि प्रदूषण पनि छैन। गाडीको कर्कश आवाजले ध्यानभङ्ग गर्न छाडेको छ। बाटोमा धुलो पनि उड्न छोडेको छ। घन्टा घन्टामा पुछपाछ वा पोछा लगाउनु पर्ने बाध्यताबाट केही राहत अनुभव भएको हुनुपर्छ सडक छेउछाउका घरधनी वा डेरावालाहरूलाई। पर कतै हाँगोमा बसेको आफ्नो साथीलाई बोलाउँदै गरेको धोबिनी चरीको आवाज दिउँसै प्रष्ट सुनिन्छ। जुरेली, माटीकोरे, काग, भँगेरा, परेवा, सुगा, बकुल्ला सबैका आवाज कोठाबाटै सुन्न सकिने शान्ति छाएको छ। लामो समयदेखि फुर्सदमा पढौँला भनी थन्किएका पुस्तकका पानाहरू बिस्तारै पल्टिँदै होलान् धेरैको। कति नलेखिएका भावनाहरू, मनोभावनाहरू कविता बनेर प्रस्फुरित हुँदैछन्। कतिजनाको नकोरिएका चित्रहरू सिर्जना बनेर प्रकट भइरहेका छन्। आखिर फुर्सदमै त सिर्जनाको मूल फुट्ने हो। हात मुख जोड्ने दौडधुममा लागेका हातगोडाहरू साहित्य बनुन्, कला बनुन्, सङ्गीत नै बनुन्। सन्तोषको वृष्टि गर्ने सिर्जनाका फुलहरू फुलुन्। भान्सा सफा गर्न, कपडा धुन, भुइँमा पोछा लगाउन सपरिवार लागेका दृश्यहरू पनि सामाजिक सञ्जालमा टाँगिएका देखिए। यसले अरूलाई पनि त्यसो गर्न उत्साहित गरिरहेको हुनुपर्छ। विश्वभर हजारौं मानिसको मृत्यु भइरहेको छ। मृत्युलाई कसैले सहजै स्वीकार गर्न सक्दैन। भनिन्छ, ब्रह्मनालमा पल्टिएको लासलाई पानी खुवाउँदाको क्षण मात्र मानिसलाई आफ्नो जीवनको क्षणभङ्गुरता बोध गराउँछ। मर्छु भन्ने ख्याल नगर्दा मेरा जीवनका सबै सपना अधुरा भए भन्ने विचार मृत्युशय्यामा सास फेर्दै गरेको मान्छेको मृत्यु चेतकै उपज हुनुपर्छ। मृत्यु स्वाभाविक प्रक्रिया हो, तर असामयिक मृत्युदेखिको डर पनि स्वाभाविकै हो। मृत्युसँग सामना गर्ने साहसले भने फरक पार्दछ। आत्मविश्वास र धैर्यले मृत्युलाई पनि जितेका कैयौँ उदाहरणहरू छन्। कोरोना भाइरस सङ्क्रमित हुँदैमा रोग लाग्छ र मरिहाल्छ भन्ने होइन। यो रोगले दह्रो मन गर्न मानिसलाई प्रेरित पो गरिरहेको छ। जस्तै धनी मानिस पनि किरा जस्तै मर्न थालेपछि जीवन के हो भन्ने चिन्तन गर्न मानिसलाई विवश बनाएको छ। कुनै पनि बेला समाप्त हुने जीवनमा लोभ, पाप, ठगी, ढाँड, छल किन गर्नु? अर्कालाई ठगेर बनाएको सम्पत्ति नै छाती पोल्ने कारक पो बन्ने हो कि भन्ने चिन्तन आउनु पनि सकारात्मक मान्न सकिन्छ। आफू राम्रो भएर पुग्दैन, सबैको जीवन सबैसँग जोडिएको पो रहेछ भन्ने यथार्थबोध गर्न सकिए मानिसको अबको समाज सुन्दर हुनेछ। नभए कुनै पनि क्षण बितिजाने जीवनलाई सार्थक बनाउनु बाहेक मानिससँग कुनै उचित उपाय अरू छैन भन्ने चेत सदा साथै राखौँ। धन्यवाद।